येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। आज फेरि पनि हामी तपाईँहरूको माझमा नयाँ विषय लिएर आएका छौँ र आजको विषय छ भलाइ। पवित्र आत्माको फलहरूमध्ये एक हामी हेर्नेछौँ।
हुन्छ यार सबैलाई जय मसीह। हामी फेरि यहाँलाई पडकास्टमा स्वागत गर्न चाहन्छौँ र परमेश्वरको वचन लिएर हामी फेरि पनि यहाँहरूको माझमा हामी आउन सकेका छौँ र प्रभुलाई यो समयको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि आज चाहिँ हामी एउटा गलातीको पुस्तकबाट हामी पवित्र आत्माको फलहरूको विषयमा हामी एउटा पोइन्ट अथवा बुँदालाई मात्रै हामी आज लिनेछौँ। अनि जुन बुँदाले चाहिँ एउटा इसाई विश्वासीहरूको जीवनमा यसले परमेश्वरको महिमालाई कसरी हामी अझै नजिकबाट छुन सक्छौँ भन्ने एउटा गहिरो कुरालाई हामी बुझ्न सक्दछौँ। गलाती 5:22 पदलाई हामी हेर्नेछौँ। गलाती 5:22 पदमा, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता र संयम। आज हामीले भलाइलाई मात्र हेर्नेछौँ। यसमा धेरै फलहरूको बारेमा हामी छुट्टा छुट्टै हेर्न सकिन्छ, तर आज चाहिँ हामी एउटा भलाइलाई मात्रै हामी के रहेछ भन्ने कुरा आज हामी हेर्नेछौँ। हामीले थाहा छ भलाइ चाहिँ एउटा परमेश्वरको एउटा सच्चरित्र अथवा गुण भनेर पनि हामी यसलाई लिन सकिन्छ। किनभने परमेश्वरले इतिहासमा आफ्नो चेलाहरूको जीवनद्वारा पवित्र आत्माले भरिएर उहाँले धेरै कामहरू गर्नुभएको हामीले देख्न सक्छौँ। जसरी एउटा पावलबाट, पत्रुसबाट होइन, अनि मरेको मानिसहरूलाई बिउताएको, अनि दुष्ट आत्मा लागेको मानिसले निको बनाएको, हामी धेरै पवित्र आत्माले भरिएर त्यो कार्यहरू गरेको हामी देख्न सक्छौँ। अनि यो कुरा गर्दै गर्दाखेरि हामी त्यो कुरालाई चाहिँ विश्वास नगर्ने होइन, विश्वास गर्नुपर्छ। तर गलातीमा आइसकेपछि फेरि परमेश्वरले चाहिँ पवित्र आत्माको फलहरूलाई अनि अर्कै तरिकाले फेरि हामीलाई बुझाउन प्रयत्न अथवा कोसिस हामीलाई गर्नुभएको छ, ताकि हामीले अझै पनि वर्तमान र आउने कैयौँ पुस्ताहरूले परमेश्वरको आत्माको फल चाहिँ कहिले पनि अपरिवर्तनशील छ, कहिले पनि बदलिँदैन भन्ने कुरा बुझेको प्रभु चाहनुहुन्छ। अनि यहाँ चाहिँ एउटा भलाइ भन्ने जुन शब्द छ, वास्तवमा यो भलाइ एउटा कृपा र भलाइ चाहिँ एउटै शब्द सुनिन्छ यसो सुन्दाखेरि, तर यसमा अलिकति फरक छ। भलाइ भन्ने कुरा चाहिँ एउटा असल हुने काम, अरूको हितको लागि होइन गरिने कल्याण, उपकार आदि भनेर पनि हामीले बुझ्न सक्छौँ। आज देशको विभिन्न ठाउँहरूमा हामीले हेर्न सक्छौँ होइन, सङ्घ संस्थाहरू खोलेर मानिसहरूले भलाइ काम गरिरहेका छन्, सरकारहरूको सहयोगद्वारा अथवा व्यक्तिगत आफ्नो पनि केही धन सम्पत्तिहरू छन् भने त्यो बेचेर पनि भलाइको कामहरू गरिरहेको हामी देख्छौँ। जस्तै अब बालबालिकाहरूलाई पढाइदिने होइन, अपाङ्गहरूलाई हेरचाह गरिदिने, वृद्ध आमा बुवाहरूलाई एउटा वृद्ध आश्रम खोलिदिएर पनि उनीहरूले त्यो भलाइको काम गरिरहेको छ। अब प्रश्न चाहिँ के आउँछ भने किन ती मानिसहरू भलाइ गर्न लागि परेका छन् त होइन? आज हामीले हेर्छौँ हाम्रो देश नेपालमा मात्र नभइकन संसारभरका हाम्रा मानिसहरू जो चाहिँ ठुला ठुला विकसित देशहरूको मानिसहरूले पनि भलाइको काम गरिरहेको छ। एउटा देशले अर्को देशलाई सहयोग गर्ने, एउटा देशले अर्को देशलाई परिआएको खण्डमा आफ्नो आर्थिक कुराहरू दिएर पनि देशलाई सहयोग गरेको हामी देख्न सक्छौँ। जसरी गएको भूकम्पको दिनमा अथवा कोरोना भाइरसको दिनमा एकले अर्कोलाई विभिन्न औषधिहरू होइन अनि आवश्यक ती उपचारका सामग्रीहरूलाई सहयोग गरेर पनि मानिसहरूले भलाइ गरेको हामी देख्छौँ। अनि यो भलाइपनले चाहिँ वास्तवमा हामीलाई के कुराको एउटा चित्रण गर्दछ भने हामी मानवलाई मानवको नै कति साथ र सहयोग चाहिन्छ भन्ने कुराको पनि एउटा प्रमाण हो। अनि भलाइले हामीलाई चाहिँ एउटा एकले अर्कोलाई साँच्चै पनि एउटा ईश्वरीय स्वभावतिर पनि यसले नजिक लाने गर्ने भएको कारणले गर्दाखेरि पनि मानिसहरूले भलाइ गर्ने गर्दछन्। अनि यो गलाती 5:22 पदमा चाहिँ परमेश्वरले पवित्र आत्माको फलभित्र चाहिँ एउटा भलाइ पनि किन राख्नुभयो त भन्दाखेरि भलाइले साँच्चै पनि एउटा धार्मिकतालाई बाहिर प्रकट गर्ने काम गर्दछ। अनि आज हामीले संसारमा अघि पनि भन्यौँ कि मानिसहरूले जानेर नजानेर पनि भलाइ गरिरहेको छ। कतिले आफ्नो नाम कमाउनको लागि होइन, समाजमा, परिवारमा अथवा देशमा एउटा ख्याति प्राप्तिको लागि पनि उनीहरूले भलाइको काम गरिरहेको छ। तर आज हामी विश्वासी अथवा साँचो सृष्टिकर्ता परमेश्वरलाई हामीले बुझेर चिनेको हामी उहाँका जनहरूले चाहिँ भलाइ चाहिँ परमेश्वरको एउटा आज्ञा हो र परमेश्वरको एउटा पवित्र आत्माको त्यो फल हो भन्ने कुरा जानेर बुझेर गरिनु भलाइ चाहिँ छुट्टै हुन्छ। अब भलाइ भन्ने कुरोलाई सधैँ असल व्यक्तिले मात्रै भलाइ गर्न सक्छ भन्ने पनि होइन। भलाइ चाहिँ एउटा दुष्ट व्यक्तिले पनि गर्न सक्दछ, होइन? जस्तै उदाहरणको लागि हामी लुका 18 अध्यायको 1 देखि 5 पदसम्म हामी हेर्नेछौँ। अनि मानिसले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो। एउटा सहरमा एकजना न्यायकर्ता थिए जसले न परमेश्वरको डर मान्थे न त मानिसलाई वास्ता गर्थे। अनि त्यही सहरमा एउटी विधवा थिए अनि त्यो उनी कहाँ यसो भन्दै आउने गर्थे, मेरो वादीबाट मलाई न्याय गरी छुटाइदिनुहोस्। अनि केही समयसम्म त उनले मन गरेनन्, तर पछिबाट उनले मन मनमा भने, म त न परमेश्वरको डर मान्छु न त मान्छेलाई वास्ता गर्छु, तापनि यस विधवाले मलाई दिक्कै पारेको हुनाले म उसलाई न्याय गरिदिएर छुटाउनेछु। अब हेर्नुहोस् त, हामीले यहाँ के पाउँछौँ भने एउटा यस्तो न्यायकर्ता जो चाहिँ न परमेश्वरको डर मान्दथे, होइन, न चाहिँ मान्छेहरूको डर मान्दथे। भन्नुको मतलब यो मान्छे एक प्रकार दुष्ट मान्छे जस्तै हामी हेर्न सक्छौँ, जो चाहिँ कसैको पनि डर छैन। तर पनि एउटा विधवाले उसले चाहिँ उसँग केही कुरा मागिरहेको छ, बारम्बार बारम्बार मागिरहेको कारणले गर्दाखेरि उसले चाहिँ भलाइ गर्नलाई उसले मन गरेको छ। भन्नेको मतलब चाहिँ एउटा भलाइ भन्ने कुरो चाहिँ के त, एउटा दुष्ट मान्छेले पनि गर्नलाई त्यो उत्साह र प्रेरणा मिल्छ भने अब हामी त झन् ख्रिस्टमा नयाँ गरी जन्मिएका मानिसहरूले हामीले चाहिँ हाम्रो जीवनबाट हाम्रो दैनिकी हाम्रो विश्वासको पाइलामा भलाइको पनि कार्यहरू गर्नमा परमेश्वर रुचाउनुहुन्छ। अनि त्यसैले आज हामीले मान्छेसँग बल भएर मात्र अनि बुद्धि भएर मात्र र उसँग भएको धन प्रशस्त भएर मात्र पनि हामी मानवको चित्रण हामीले दिन सक्दैनौँ। तर बाइबलमा लेखिएअनुसार यदि एउटा व्यक्तिले साँच्चै ईश्वरीय स्वभावद्वारा अथवा धार्मिकताको ज्ञानद्वारा मानवले मानवलाई यदि भलाइ गर्न हामीले सिकेका छौँ र भलाइ गर्न हाम्रो इच्छा र चाहना छ भनेदेखि त्यहाँ चाहिँ एउटा परमेश्वरको स्वरूपहरू देखिन थाल्दछ। र अर्को कुरो चाहिँ हाम्रो यो मानव हृदय अथवा मान्छेको जीवन कसरी बनिएको छ भनेर कहिलेकाहीँ हामीले प्रश्न यदि छ भने हामीले बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई अचम्मको तरिकाले उहाँले बनाउनु भएको छ। जसरी अदनको बगैँचामा हामीलाई माटोद्वारा उहाँले बनाउनु भयो, मानिसद्वारा नाकमा जीवनको श्वास उहाँले फुकिदिनु भयो। अनि मान्छेको यो हृदय चाहिँ कस्तो छ भने हामीले कसै न कसैलाई भलाइ गरेको र कसैले कसैले भलाइ गर्न चाहेको नै इच्छा र चाहना राख्दछ। बाइबलमा हामी त्यही व्यक्तिहरूको जीवनमा परमेश्वरले आशिषहरू दिनुभएको छ, त्यही व्यक्तिलाई परमेश्वरले बाइबलमा बल दिनुभएको छ, होइन? त्यही व्यक्ति अथवा त्यही विश्वासीलाई परमेश्वरले शत्रुहरूसँग लड्न सक्ने क्षमता दिनुभएको छ र त्यही व्यक्तिहरूलाई साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नुभएको छ, जो व्यक्तिले भलाइको काम गर्न जानेको छ। हामी दाउद राजालाई हेर्न सक्छौँ कि दाउद राजा एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो है। साउल र दाउदलाई हामी एकअर्कालाई तुलना गर्यौँ भनेदेखि साउल एक प्रकारको दुष्ट भनेर पनि बाइबलले बताइएको छ। अनि दाउद चाहिँ उसको हृदयमा चाहिँ भलाइको भावना भएको मान्छे हो, हैन। उसले चाहिँ आफ्नै साउलले उसलाई लखेटेको हुँदा मार्न खोज्दाखेरि पनि अनि दाउदले मार्न सक्ने मौका अवसर भएर पनि दाउदले कहिले पनि मारेनन्, हैन। दाउदले कहिले पनि परमेश्वरको अभिषिक्त जनलाई नष्ट गर्ने उनको इच्छा र चाहना भएन, किनभने दाउदसँग चाहिँ परमेश्वरको पवित्र आत्माले वास गर्नुभएको थियो। त्यसकारण दाउदले चाहिँ हरेक समयमा भलाइको काम गर्दै गर्दै चाहिँ आएको कारणले गर्दाखेरि परमेश्वरलाई पनि दाउदको हृदय चाहिँ एकदमै मन परेको थियो। त्यति मात्र होइन, दाउदले अझै अगाडि लडाइँको हरेक ती युद्धमा जानु पर्दाखेरि धेरै मानिसहरूले दाउदलाई अझै पनि खेदो गर्ने, लखेट्ने, होइन, मार्ने प्रोसेस गर्दाखेरि पनि दाउदले चाहिँ शत्रुहरूलाई पनि आफ्नो मित्र बनाएको छ। मलाई एउटा याद आउँछ, जब पलिस्तीहरूले युद्ध गर्दै जाँदाखेरि एकजना पलिस्ती जब युद्धको क्रममा छुट्टिएको हुन्छ, होइन? अनि दाउदले अथवा दाउदको त्यहाँ सेनाहरूले त्यो व्यक्तिलाई भेटाउँदछ। अनि त्यो दाउद पलिस्तीको त्यो एकजना सेना डराउँछ एकदमै, किनभने दाउदका सेनाहरूले मार्छन् भन्ने कुराको डर थियो। तर जब त्यो दाउदको सेनाहरूले मार्नको लागि हतियार अथवा तरवार उठाएका थिए, दाउदले भन्न थाल्दछ, उनलाई नमार, किनभने उनलाई उसको पलिस्तीको कप्तानले चाहिँ उनीलाई छोडेर गएको छ। अब हामी यिनलाई चाहिँ नमारौँ, यिनलाई चाहिँ हामी भलाइ गरौँ अथवा भलो गरौँ भन्ने कुराको चाहिँ दाउदले देखाइएको छ। अनि जसरी दाउदले भलोपनको कुराहरू गर्दै जाँदा, देखाउँदै जाँदाखेरि दाउदको जीवनमा परमेश्वरको आशिषहरू, परमेश्वरको चाहिँ गहिरो वचनको प्रकाशहरू झन्झन बढ्दै आएको छ। अब प्रिय विश्वासीजन, हामीले के कुरा सिक्न सक्छौँ त दाउदबाट भने, वास्तवमा हामी यस संसारमा छौँ अनि पवित्र आत्माको फल चाहिँ प्रभुले हामीलेसँग त्यो चाहनुहुन्छ, भलाइपन, होइन? अनि हामीलाई धेरै पटक भलाइ गर्नलाई गाह्रो पनि छ, कसरी गर्ने होला, किनभने हामी शरीरमा छौँ, होइन? दिनदिनै शरीर र आत्माको युद्ध र लडाइँ भइ नै रहेको छ। अनि मानिसहरूको झन् संसारमा दुष्टताहरू बढ्दैछ। हामी राम्रो गर्न खोज्छौँ, उनीहरूले नराम्रो सोचिदिन्छ। हामीले केही असल कुरा उनीहरूलाई गर्न खोज्छौँ, उनीहरूले हामीलाई झन् उल्टो नराम्रो विचार गरिदिन्छ। अनि यस्तो अवस्थामा कसरी भलाइ गर्ने भन्ने कैयौँ पटक हामीलाई त्यो चुनौतीको बाटो भएर पनि जानु परेको हुन्छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी ख्रिस्टको भएको कारणले प्रभुले येशूले त्यही भन्नुभएको छ, यदि तिमीहरू ख्रिस्टमा छौ भने तिमीहरू चाहिँ भलाइ गर्न नथाक भन्नुभएको छ। अनि हामीले गरेको भलाइले पक्कै पनि मानिसहरूबाट कयौँ पटक धन्यवाद र स्याबासी नपाउला, तर यदि हामीले ख्रिस्टको निम्ति अथवा परमप्रभुको पवित्र आत्माको फल हो भनेर बुझेर यदि हामीले सक्ने जति हामी भलाइपनको काम गऱ्यौँ भनेदेखि त्यसमा परमेश्वरले हामीलाई अवश्य पनि आशिषको मुहान बनाउनुहुनेछ। अनि यो भलाइपनले चाहिँ कैयौँ पटक मैले भने भलाइ गर्नु काम त्यति सजिलो छैन, तर पनि यदि हामीले भलाइ गर्न छोड्यो भनेदेखि चाहिँ कतिपटक हामीमा परमेश्वरप्रतिको भरोसा पनि कमी हुँदै जान थाल्छ। अनि यो भलाइ र भरोसामा चाहिँ एकअर्काप्रति के कनेक्सन छ अथवा के सम्बन्ध छ भनेर यदि तपाईँ र मलाई यदि प्रश्न मनमा लागेको छ भने भजन सङ्ग्रह 37:3 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 37:3 पदमा, परमप्रभुमाथि भरोसा राख र भलाइ गर र तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। हेर्नुहोस् त, अब दाउद राजालाई एउटा कुरा राम्रोसँग थाहा थियो, किनभने उनी इजरायलको राजा भएकै कारणले भलाइ गर्दै आउँदाखेरि उनको जीवनमा सामना गर्नुपर्ने कुरा त धेरै भयो, तर भलाइ गर्ने व्यक्तिलाई अथवा धर्मीजनलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न भन्ने कुरा उनले राम्रोसँग बुझेको थियो। अनि उनले पाएको त्यो आशिष, उसले पाएको त्यो वचनको प्रकाश भजन सङ्ग्रह 37:3 पदमा यसो लेखिएको छ, परमप्रभुमाथि भरोसा राख। पहिलो कुरा भरोसा राख्नु पर्यो र भलाइ गर। हेर्नुहोस् त, जब हामी परमेश्वरमा भरोसा गर्न थाल्छौँ नि, अनि हामीले भलाइ गर्न पनि त्यो हिम्मत र साहस आउँछ, किनभने परमेश्वरमाथि कुनै पनि भलाइ गर्नको लागि हामी पहिलो कुरा चाहिँ उहाँमा भरोसा राख्नुपर्छ। अनि त्यो भरोसाले चाहिँ फेरि हामीलाई के त एउटा तृप्त बनाउँछ भनेको छ। अनि देशमा हामी निश्चय नै तृप्त हुनेछौँ। अनि प्रश्न यही नै छ कि के आज तपाईँ र हामीले भलाइ गर्न थाकिरहेका छौँ? आज हामी विश्वासीहरूको जीवनमा, दैनिकी जीवनमा हामी भलाइ गर्दै जिउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले धेरै कैयौँ पटक एक प्रकारको च्यालेन्ज अथवा चुनौती आउँछ। तर तपाईँ र मैले गरेको सानोभन्दा सानो भलाइले पनि परमेश्वरको महिमा भइरहेको हुन्छ। अनि वचनमा यो पनि भनिएको छ कि यदि तिमीले कसैलाई एक गिलास पानी मात्रै पिउन दिए तापनि त्यसको इनाम चाहिँ स्वर्गमा प्रभुले राखिदिनु भएको हुन्छ। त्यसै कारण आज हामीले भलाइ गर्ने जुन एउटा पवित्र आत्माको फल छ, यो चाहिँ हामी अरू व्यक्तिहरूद्वारा पनि सिक्न सक्छौँ, तर हाम्रो सबभन्दा असल नमुना हाम्रो लागि चाहिँ स्वयं प्रभु येशू नै हुनुहुन्छ, जसले हामीलाई यस संसारमा मुक्तिको निम्ति, हामीले पाप क्षमाको निम्ति चाहिँ उहाँ एउटा मानवको रूपमा भलाइ बनेर आउनुभएको छ। अनि प्रभु येशूले आफ्नो जीवनकालमा धेरै भलाइको काम गर्नुभयो, होइन? त्यहाँ 38 वर्षदेखि रोगीको मान्छेलाई निको पार्नुभयो, जन्मैदेखिको लङ्ग्रोलाई उहाँले हिँडाउनु भयो, अनि 5000 पुरुषहरूलाई मानिसहरूलाई उहाँले रोटी खुवाउनु भयो। अनि उहाँको त्यो भलाइपनको काम आज हामी आफै सक्दैनौँ। अनि हामीले त्यो भलाइको काम चाहिँ वास्तवमा हामी आफ्नो शक्तिले, आफ्नो ज्ञानले हामी सक्दैनौँ। किनभने हामी सक्छौँ भने यदि हामी प्रभुसँग छौँ र उहाँमा हामी भरोसा गरेर जिएका छौँ भने हामीलाई भलाइ गर्नको लागि परमेश्वरले त्यो ढोकाहरू, त्यो बाटोहरू र त्यो सामर्थ्य पनि उहाँले हामीलाई खोलिदिनुहुन्छ। किनकि भलाइको स्रोत नै हाम्रो परमेश्वर येशू प्रभु हुनुहुन्छ। भजन सङ्ग्रह 100:5 पदमा यसरी पनि लेखिएको छ। भजन सङ्ग्रह 100:5 पदमा, किनकि परमप्रभु भला हुनुहुन्छ। हेर्नुहोस् त, सुरुमा भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ, उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहनेछ। आज म प्रश्न गर्न चाहन्छु हामी सबैलाई, के आज तपाईँ र म भलाइ गरेर थाक्नु भएको छ? किनभने परमेश्वरले के भन्नुभएको छ भने उहाँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। आज तपाईँ र मैले कसैलाई भलाइ गरेका छौँ भने त्यो भलाइ तपाईँमा कहिले पनि सकिँदैन। हामी जति भलाइको हातहरू, भलाइको काम गर्छौँ, त्यति नै परमेश्वरले हामीलाई उहाँको करुणा हामीमाथि, हाम्रो जीवनमा उहाँले थपिदिनुहुन्छ। किनभने भलाइको अथवा करुणाको स्रोत नै हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सधैँ भलाइ गर्नको निम्ति त्यो साहस र त्यो बाटो उहाँले देखाइदिनुहुन्छ। अनि यो भलाइपन जब हामी गर्न थाल्छौँ यो संसारका मानिसहरूमा, अनि हामीप्रति चाहिँ उनीहरूले साँचो ईश्वरीय चरित्र पनि देखिन थाल्दछ है। जब हामी भलाइ गर्छौँ अनि संसारका मानिसहरूमा साँच्चै यो क्रिस्चियनहरू अथवा बाइबललाई पछ्याउनेहरूको जीवनमा चाहिँ अचम्मको भलोपन देखिन्छ। अनि उनीहरूले साँच्चै हाम्रो परमेश्वरलाई महिमा र धन्यवाद दिन थाल्दछन्। हामीलाई थाहा छ प्रियहरू, आज मानिसहरू समाजमा टोल छिमेकमा हेर्नुभयो भने मानिसहरूले एकले अर्कालाई श्राप दिने गरेको पाइन्छ होइन। किनकि मानिसहरू झन्झन बदमास, चोरी डकैती अनि सके जति त आफ्नो परिवारबाट नै केही कुराहरू खोसेर चोरेर लैजाने र त्यो बेचेर खाने पनि भएको छ। अनि भलोपनाको काम हामी वास्तवमा देख्दैनौँ। तर त्यस्तो अवस्थामा यदि तपाईँ र मैले सानोभन्दा सानो ख्रिस्टको नाउँमा अथवा येशू ख्रिस्टको नाउँमा कुनै पनि भलाइको काम गर्यो भनेदेखि नि आज मानिसहरूले हामीमा प्रभु येशू देखिराख्नु भएको हुन्छ। त्यही कारण मत्तीको पुस्तक 5 अध्यायको 16 पदले हामीलाई स्पष्ट गरी बताइएको छ कि यदि हामी साँच्चै यो संसारमा उहाँले नुन र ज्योतिको नाम हामीलाई दिइसक्नु भएको छ भने 5:16 पदमा अनि यो कुरा पनि देखिएको उहाँ चाहनुहुन्छ। यसो लेखिएको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब हामीबाट असल काम देखिने भन्ने एउटा नमुना पनि भलाइको जीवन अथवा भलाइ गर्नु हो हैन। जब हामी भलाइ गर्छौँ अनि अन्य जातिहरूले, अन्य मानिसहरूले चाहिँ हामीमा उनीहरूले असल काम देखिरहेको हुन्छ, जसको कारणले गर्दा हामीले विश्वास गरेको परमेश्वरलाई चाहिँ उनीहरूले महिमा अथवा धन्यवाद दिइरहेको हुँदछ। अनि म यही नै भन्न चाहन्छु कि अन्तिममा कि साँच्चै हामी परमेश्वरले हामीलाई आज किन ख्रिस्टमा चुन्नुभयो हैन, अनि किन उहाँले हामीलाई नयाँ जीवन दिनुभयो, ताकि आज स्वर्गीय पिताले जुन स्वर्ग रित्याइकन आज हाम्रो निम्ति आफ्नो पुत्र येशू दिनुभयो, अनि येशूमा भएको ती सबै अधिकार, ती सबै सम्पत्तिहरू चाहिँ आज हामीले ख्रिस्टद्वारा त्यसलाई यस संसारमा हामी प्रयोग गर्न सक्छौँ। अनि ती सम्पत्ति, त्यो धनहरूमध्येमा एउटा भलाइ पनि पर्दछ, जुन चाहिँ हामीले गरेको कामको प्रतिफल यस संसारमा पनि नष्ट हुने छैन भने आउने दिन, आउने युगमा पनि त्यो भलाइको, हामीले गरेको भलाइको कामको कुनै पनि मूल्य चाहिँ खेर जाने छैन। त्यसकारण परमेश्वरले भन्नुभएको छ, तिमीले जे पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। हेर्नुहोस् त, आज हामीलाई प्रभुले दुई किसिमले हामीलाई भलाइपनको एउटा आशा उहाँले दिनुभएको छ। यस पृथ्वीमा पनि हामीले पक्कै पनि प्रभुबाट आशिष पाउने नै छौँ भने हामीले गरेको भलाइपन चाहिँ यसपछि आउने त्यो युगमा, त्यो अनन्तको युगमा पनि हामीले त्यो कुरालाई गन्ती गर्न पाउनेछौँ। अनि प्रश्न यही नै छ प्रियहरू, कि आज हामीले भलाइपनको काममा हामी थकित भएका छौँ?
आज संसारको मानिसहरूको दुष्टताको कारणले, उनीहरूको अव्यवहारिक अनैतिक व्यवहारको कारणले गर्दा कैयौँ पटक हामीलाई भलाइ गर्न पनि सायद मनहरू हराइसकेको होला। तर आज हामी उनै प्रभुलाई सम्झौँ जसले चाहिँ भलाइ गर्न कहिले पनि थाक्नुहुन्न अनि ठिक समयमा उहाँले हामीलाई कटनीको पनि प्रतिज्ञा गर्नुभएको छ। गलाती 6 अध्यायको 9 पद पढ्नेछौँ। गलाती 6 अध्यायको 9 पदमा, अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। हेर्नुहोस् त, अब यो परमेश्वरले हामीलाई एक प्रकारको उत्साह दिँदै हुनुहुन्छ। हो प्रिय विश्वासीजनहरू, तिमीहरूलाई भलाइ गर्न गाह्रो हुन्छ, थकित हुन सक्छ, कहिलेकाहीँ दिक्क लाग्न सक्छ, तर पनि गलाती 6 को 9 पदले चाहिँ अझै प्रभुले उत्साह दिनुहुन्छ कि अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। हरेस खाएनौँ भने पनि, होइन। त्यसकारण प्रभुले चाहिँ आज तपाईँ र मलाई पवित्र आत्माले भरिएको यो संसारमा हामी देखाउनको निम्ति अनि अरूलाई त्यो प्रकट गराउनुको निम्ति चाहिँ भलाइ पनि हो। अन्य भाषा बोल्नु, होइन, दर्शन देख्नु अनि मानिसहरूको हृदयको त्यो गहिरो गुप्त कुराहरू तपाईँले प्रकट गरिदिन सक्नु अनि मान्छेहरूलाई छुटकारा र चङ्गाई गर्न सक्नु मात्रै पवित्र आत्माको फल शक्ति होइन। तर भलाइ गर्ने त्यो भावना यदि तपाईँहरूमा छ भने यो चाहिँ ती अरू दान वरदानभन्दा पनि भलाइ चाहिँ परमेश्वरको एकदमै शक्तिशाली उहाँको सामर्थ्यलो कार्य हो। त्यसकारण यति भन्दै आजको वचनलाई यहाँले सुनिदिनु भएको छ। यसबारे अझ धेरै केही प्रश्नहरू छन् भने हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
हामी आशा गर्दछौँ आजको प्रवचनबाट यहाँहरूले आशिष पाउनुभएको छ। र भलाइ के हो, हामीले किन भलाइ गर्ने अथवा भलाइलाई अथवा भलाइको बारेमा बाइबलले हामीलाई के बताउँदछ भन्ने बारेमा विशेष हामीले परमेश्वरको दासबाट हामीले सुनिसकेका छौँ। र अझै तपाईँलाई केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई तपाईँको फेसबुक छ भने फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ, या हामीलाई सन्देशहरू पठाउन चाहनुहुन्छ भने शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि सबैलाई जय मसीह, साथै नमस्कार।